सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो अभिभावक, आफ्नो बुवा हराएको पीडा बोकेर बुवा भेटिने आशामा उहाँ अहिले हामीलाई भेट्न आउनु भएको छ। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कुनै ठाउँमा कसैसँग कुनै अवस्थामा भए खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम निर्मला ढुङ्गाना।
निर्मला ढुङ्गाना। बुवाको नाम?
हजुर, बुवाको नाम गणेश प्रसाद ढुङ्गाना।
गणेश प्रसाद ढुङ्गाना। बुवा कति भयो हराउनु भएको?
हजुर, 19 वर्ष पुरा भयो।
कहाँदेखि हराउनु भयो?
फाकफुक, इलामको फाकफुक थुमबाट हराउनु छैन।
केही अत्तोपत्तो छैन?
एक वर्षसम्म चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो, त्यहाँदेखि चाहिँ अत्तोपत्तो छैन।
आमाको नाम?
रमादेवी ढुङ्गाना हो बोलाउने चाहिँ, नाम चाहिँ मम्मीको चाहिँ नरमाया नेउपाने छैन।
दाजुभाइ? दाजुभाइ दिदीबहिनी?
हामी दुईजना दिदीबहिनी, दुईजना भाइहरू।
बुवाको नाम के हो? हजुरबुवाको नाम?
राधाकृष्ण ढुङ्गाना,
आमाको नाम?
रणमाया ढुङ्गाना।
केही भन्न चाहनुहुन्छ बुवा यदि कतै हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ भने?
अनि जहाँ हुनुहुन्छ होइन, जस्तो अवस्थामा भए पनि एकचोटि घर परिवार सम्झेर आइदिनु होला भन्न चाहन्छु। अनि मम्मी चाहिँ अब जहिले पनि बाटो हेरेर बसिरहनु भएको हुन्छ, बुवा आउनुहुन्छ कि भनेर। अहिले त धेरै वर्ष भइसक्यो र पनि मम्मीलाई चाहिँ हामीले बुवाको अभाव चाहिँ खड्किरहेको छ। त्यही भएर जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि घर परिवार सम्झेर कन्ट्याक्टमा सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
कहाँदेखि हराउनु भएको बुवा?
इलामको फाकफोक्तुमबाट, तर त्यहाँबाट चाहिँ उता इन्डिया जान्छु भनेर जानुभएको थियो।
हजुरको घर कहाँ हो?
अहिले चाहिँ मेरो घर चुलाचुली हो।
चुलाचुली।
हजुर, बिहे गरेर त्यहाँ आएको म चाहिँ।
हजुरको माइती घर भने बुवाको घर उही नै हो अहिले पनि?
उहाँ चाहिँ फाकफोक्थुम इलाम।
अहिले पनि उतै छ?
अहिले चाहिँ यहाँ उर्लाबारी बस्नुहुन्छ मम्मीहरू।
अहिले उर्लाबारी। आमा यतै हुनुहुन्छ उर्लाबारी?
आमा चाहिँ यतै हुनुहुन्छ।
के नाम भन्नुभयो बुवाको?
गणेश प्रसाद ढुङ्गाना।
गणेश प्रसाद ढुङ्गाना बुवा सम्पर्कविहीन हुनुभएको यतिका समय भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गरेको छ, तर कहीँ कतैबाट आफ्नो मान्छेको अत्तोपत्तो छैन। म सबैलाई आग्रह गर्छु, सबैले मानवताको कर्म गरिदिनुहोस्, अल्पत्रहरू खोजीमा जोडिदिनुहोस्। हाम्रो नम्बर 98514941, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। म प्रयास गर्छु, हजुर नआत्तिनु होला, यो खबर सबैतिर प्रवाह गर्छु है। हस् हस्, Thank you.
धन्यवाद।
यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।